नमस्कार, पोखरास्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ जो गण्डकी प्रदेश सभाको पूर्व सांसद पनि हुनुहुन्छ र उहाँको नेतृत्वमा चौथो पटक मुस्ताङको 4700 मिटरभन्दा माथि लोमान्थाङमा गल्फ प्रतियोगिता आयोजना हुँदैछ। सो प्रतियोगिताबारे जानकारी दिन म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद हजुर।
चौथो पटक यो लोमान्थाङमा यो प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ, यसको तयारी चाहिँ कसरी कस्तो भइरहेछ?
हजुर, यसको तयारी चाहिँ एकदम व्यापक भइरहेको छ। अब यो त तलबाट तयारी गर्नुपर्ने सबै कुरा चाहिँ सकिसकेको छ। अब त्यहाँ माथि गएर अब 10 दिन चाहिँ हामी त्यो कोर्सको तयारी हुन्छ, अनि त्यसपछि तयारी चाहिँ अब करिब करिब एकदम फाइनलमा पुगिसकेको छ।
अब यो गण्डकी प्रदेशकै गहनाको रूपमा रहेको यो जुन तपाईँको खेल स्थल छ,
हजुर
विश्वकै अहिलेसम्मकै उच्च मानिएको, तर यसले उच्च मानिएको भनेर हामीले मात्रै दाबी गरेर हुँदा अन्तर्राष्ट्रिय रूपमा यो उच्च हो भन्ने खालको त्यस्तो खालको के प्रमाणहरू जुटाउनु भएको छ यहाँहरूले?
हजुर, यसमा चाहिँ त्यही छ हजुर। अब मुख्य कुरो चाहिँ हाम्रो यो गल्फ डाइजेस्ट भनेको संसारकै एउटा गल्फको चाहिँ मुख्य एउटा त्यो न्युज एजेन्सी पनि हो र उसले चाहिँ मुस्ताङ गल्फ कोर्सलाई विश्वकै टप अफ the world भनेर चाहिँ घोषणा गरिसकेको छ, उसको म्यागजिनमा पनि र उनीहरूको चाहिँ यो टिभी इन्टरभ्यूमा पनि। त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो सिक्किमको याक गल्फ कोर्स 3950मा छ, हाम्रो 4700मा भएपछि त यो अटोमेटिक नै विश्वकै अर्को स्थानमा छ। र अनि अर्को कुरो चाहिँ म गर्वको साथ के भन्न चाहन्छु भन्दाखेरि त्यो जियोलोजी भन्छ नि, त्यो प्राकृतिक उसमा चाहिँ अब संसारमा कहीँ हुनेवाला पनि छैन। अब यदि कार्पेटै ओछ्याएर हिमालको टुप्पो टुप्पोमा खेलाउँछ भने त्यो आफ्नो ठाउँमा छ, तर गल्फको लागि चाहिने पर्याप्त एउटा प्राकृतिक सौन्दर्य त त्यो लोमान्थाङमा छ, त्यो जस्तो अब कहीँ हुनेवाला छैन र त्यही नै हुन्छ वर्ल्डको टप।
योपालि यो चौथो पटक संस्करणसम्म आइपुग्दाखेरि यहाँहरूको सहभागिता कस्तो रहन्छ र यहाँले चाहिँ सहभागीहरूलाई कस्तो खालको व्यवस्था गर्नुभएको छ?
अब मुख्य कुरा त्यही हो, सहभागीहरू चाहिँ गल्फ र अरू खेलमा चाहिँ धेरै फरक छ। अरू खेलमा चाहिँ हरेक कुरा चाहिँ व्यवस्थापन गरेर खेलाडीलाई निमन्त्रणा गर्नुपर्ने हुन्छ, तर हाम्रोमा चाहिँ खेल्ने कुरा चाहिँ तयारी गर्नु पर्यो, तर बस्ने आउने भन्ने कुरा चाहिँ गल्फरहरू चाहिँ एकदम आफ्नै हिसाब किताबमा आउनुहुन्छ र अझै सपोर्ट पनि गरेर जानुहुन्छ। उहाँहरूकै सपोर्टले गर्दा नै अहिले चाहिँ हामी चौथो संस्करणमा पुगेका हौँ।
यो कतिजना सहभागी हुने तपाईँको अहिले अनुमान?
यसपालि चाहिँ अहिलेसम्म चाहिँ हाम्रो नाम दर्ता उसमा चाहिँ 60 जना जति पुगिसकेको छ। अब मलाई लाग्छ त्यो 55देखि 60 चाहिँ आउँछ जना चाहिँ।
यसमा विदेशीको सङ्ख्या कस्तो रहन्छ?
विदेशीको चाहिँ अहिलेको उसमा हिसाबमा चाहिँ अब त्यो 12-13 जना भएको छ, अब कति हुन्छ अझै हेरौँ। हजुर, यो इन्डियनहरू बढ्ला जस्तो छ।
जस्तो कि अब यो पुरस्कार राशिको कुरा पनि कुरा हुन्छ, आकर्षक कस्तो खालको छ पुरस्कारमा?
हजुर, अब पुरस्कारहरू चाहिँ यस्तो छ हजुर। अब मुख्य कुरो चाहिँ अहिले चाहिँ हाम्रो त्यो गल्फ कोर्समा चाहिँ नेपालको टप 4 गल्फरलाई चाहिँ कम्पिटिसन गराउँदैछु, किनभने उहाँहरू त एउटा व्यावसायिक गल्फरहरू हो, त्यही भएर उहाँहरूको लागि चाहिँ नगद पुरस्कार नै छ। प्रथमलाई 30,000, दोस्रोलाई 20,000 र तेस्रोलाई 10,000। तर अरू हाम्रो एमेच्योरतिरको लागि चाहिँ के छ, सबैले ट्रफी छ। फेरि ट्रफी चाहिँ अर्कै किसिमको ट्रफी चाहिँ छैन, चाइना मेड इन चाइना चाइनामा बनाएको छैन, मेड इन इन्डिया इन्डियामा बनाएको पनि छैन। तर हामी नेपाल भनेको एउटा अरनी जन्मेको देश भएको हुनाले हामीले नेपालकै कला बेच्नुपर्छ भनेर सबै पाटनका मूर्तिकारहरूले बनाएको ट्रफीहरू, त्यो एक्टो एक्सपेन्सिभ पनि त्यस्तै त्यो ट्रफीहरू छ, त्यही वितरण गर्छौँ।
जस्तो योपालि यहाँले एउटा वातावरण जोगाउँ भन्ने टी फर क्लाइमेट भन्ने एउटा नारा पनि तय गर्नुभएको रहेछ।
हजुर,
यो टी फर क्लाइमेट भन्ने नारा चाहिँ कसरी तय गर्नुभयो र त्यसले चाहिँ के प्रभाव परेको छ?
अब त्यसले चाहिँ यो हजुर मुख्य कुरो चाहिँ अब गल्फ खेल्ने त्यहाँ आउने जति पनि खेलाडीहरू हुनुहुन्छ उहाँहरू चाहिँ सबै एउटा उद्योगपति, व्यापारी र अब ठुलो माइन्डकै मान्छेहरूले नै अब त्यो जस त्यहाँ सहभागी हुनुहुन्छ। दोस्रो कुरा के छ भन्दाखेरि मुस्ताङ गल्फ कोर्सको टुर्नामेन्ट चाहिँ हामी नेपालीले बरु नहेर्ला, तर विदेशीहरूले चाहिँ त्यसमा चाहिँ एकदम आँखो गाडेर हेरिराखेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ हामीले यो नखाएको विष हामी हिमालय रिजनलाई लगाइरहेको छ। यसको लागि पनि एउटा सन्देश चाहिँ हामीले दिनुपर्छ है। यो ठाउँमा टुर्नामेन्ट भइसकेपछि, यो ठाउँमा एउटा महोत्सव भइसकेपछि यो महोत्सवबाट हामीले टी फर क्लाइमेट भनेर चाहिँ यो बललाई सुरुमै त्यसरी पिट्नुपर्छ भन्ने हामीलाई चाहिँ एउटा त्यो सन्देश दिनलाई मात्रै हो, त्यही खोज्या।
जस्तो अब यो यसको अब यो जुन ठाउँ छ जुन 4700 मिटर, यसको संरक्षण गर्ने, यसलाई दीर्घकालीन रूपमा चाहिँ अगाडि बढाउनको लागि यहाँले चाहिँ योजनाहरू के बनाउनु भएको छ?
अब मुख्य कुरो चाहिँ त्यो अब स्थानीय सरकारले दिनुपर्ने जुन एथोरिटी छ उहाँले दिइराख्नु भएको पनि छ र सहयोग पनि गरिराखेको अवस्था चाहिँ छ। अब मुख्य कुरा चाहिँ यो विषयवस्तुमा चाहिँ केन्द्रीय सरकारले यो त अब इन्टरनेसनल लेभलको कुरालाई चाहिँ अब त्यो स्थानीय सरकारले गर्न सक्ने कुरा पनि भएन। त्यो भएर चाहिँ अब यो सङ्घीय सरकारको हातमा चाहिँ धेरै कुराहरू छ। त्यो भएको कारणले गर्दाखेरि सङ्घीय सरकारले चाहिँ साथ दिने बित्तिकै यो जुन मैले सोचेको ड्रिम छ त्यो नेपालको लागि चाहिँ एउटा ठुलो सम्पत्ति हासिल हुनेछ र हुन्छ पनि।
तपाईँ त आफू पोलिटिकल मान्छे पनि हो, तपाईँ सांसद पनि भइसकेको, त्यो ठाउँबाट जनताको प्रतिनिधित्व पनि गर्नुभएको हो।
हजुर,
तपाईँको कुरा चाहिँ पोलिटिकल मान्छेले या राजनीतिक दलहरूले सुनेका छैनन्?
अब मैले चाहिँ कस्तो गरिराखेको छु भन्दाखेरि यो रिक्वेस्ट र जुन एउटा त्यो हाम्रो देशमा एउटा त्यो हजुर त्यो चकारी प्रथा छ नि, त्यो मैले टोटल्ली छोडिदिएको छु कि हजुर। अब म गरेर देखाउँछु भनेर चाहिँ निरन्तर रूपमा चाहिँ त्यो टुर्नामेन्ट गर्न लागिराखेको छु र त्यो सूचना चाहिँ अब हजुरहरू मार्फत भनौँ न सूचित गरिराखेको छु। त्यो देखेर, त्यो कामै देखेर अनि त्यसपछि सरकार चाहिँ बाध्य भएर इन्भल्भ होस् भन्ने चाहिँ म चाहिँ लागि परेको छु। तर म चाहिँ त्यो अनुरोध गरेर, तर अहिले मैले अनुरोध गरेर त लाग्छ नि, उदाहरणको लागि म अबद्ध भएको पार्टीकै सरकार छ यो बेलामा, तर मैले चाहिँ उनीहरूले जबसम्म उनीहरू आफै यो हत्यारका गर्नुपर्छ भन्ने भावना नभइकन हामीले अनुरोध गर्यो भने त्यो के हुँदो रहेछ भन्दाखेरि उनीहरूको चासो चाहिँ कम हुँदो रहेछ कि।
जस्तो यो वातावरणको विषयलाई अलिकति बढी जोड उठाउनु भएको छ र यहाँले चाहिँ खेल पर्यटनको कुरालाई पनि उठाउनु भएको छ।
हजुर
यो दुवै कुरालाई चाहिँ जोड्दाखेरि यसले चाहिँ मुस्ताङ जस्तो ठाउँहरू, जस्तो मनाङ जस्तो ठाउँहरूमा चाहिँ यसले चाहिँ नागरिकमा या चाहिँ बाहिर अरूहरूलाई चाहिँ कस्तो खालको प्रभाव पर्दो रहेछ?
हजुर, यो चाहिँ यही हजुर। अब मुख्य कुरो चाहिँ कस्तो छ भन्दाखेरि नम्बर एक मलाई यो अब अरू त मलाई खासै ज्ञान भएन, अहिले यो गल्फ टुर्नामेन्टमा चाहिँ बरु पोखरामा टुर्नामेन्ट हुँदा, काठमाडौँमा टुर्नामेन्ट हुँदा मैले दर्शक देखेको छैन, तर लोमान्थाङमा यो गल्फ टुर्नामेन्ट हुँदाखेरि त्यो चारतिरकै गाउँको मान्छे आएर दर्शक भएर हेरिदिन्छ। भनेपछि त्यहाँको जनताहरूमा पनि यो खेलप्रतिको एउटा उत्सुकता र अर्को कुरा चाहिँ यसको जुन एउटा रोजगारी छ त्यो रोजगारीले पनि मान्छेहरूको चाहिँ यो खेलप्रति चाहिँ मोहित चाहिँ छ। अझ यसको आन्तरिक कुरालाई बुझ्ने हो र विदेशको यो गल्फरहरूको जुन एक्सपेन्सेसलाई बुझ्ने हो भने सायद मलाई लाग्छ यो प्रति मान्छे मोहित 100% हुन्छ।
जस्तो त्यस्ता ठाउँहरूको संरक्षणको लागि अब गण्डकी प्रदेश सरकार लाग्नुपर्ने हो, अब स्थानीय पालिकाहरू लाग्नुपर्ने हो, त्यो अनुसार चाहिँ उहाँहरू कसरी अगाडि बढ्नु भएको छ?
अब मुख्य कुरो चाहिँ त्यो प्रदेश सरकार र स्थानीय सरकारले आँट दिने हो, तर यो इन्टरनेसनल लेभलको कुरालाई चाहिँ सङ्घीय सरकारले हात हाल्नै पर्छ र सङ्घीय सरकारले जबसम्म चाहिँ सपोर्ट गर्दैन तबसम्म केही हुनेवाला चाहिँ छैन। प्रदेश सरकार र यो स्थानीय सरकार भनेको त त्यही त हो नि, त्यो एउटा के भन्छ त्यो नभने चापी नपाएको बुहारी जस्तो हो कि भन्नुहोस् त। जबसम्म आमाले चापी दिँदैन तबसम्म त बुहारीले हुन्छ हुन्छ बाहेक त उसलाई त निकालेर दिने अधिकार त हुँदैन, तर त्यो चाबी चाहिँ आमासँगै छ भनेको मतलब सङ्घीय सरकारले नै गर्नुपर्छ र सङ्घीय सरकारले गर्यो भने के जे पनि हुनसक्छ।
चौथो संस्करणमा नयाँपन चाहिँ के छ योपालि?
हजुर, त्यो चौथो संस्करणको नयाँपन चाहिँ अहिले मुख्य चाहिँ त्यो हाम्रो नेपालकै टप 4 खेलाडी भनौँ न नेपालको, अब यो चाहिँ निरज तामाङ नम्बर 1, अनि त्यसपछि भुवन नगरकोटी नम्बर 2, अनि तोरण विक्रम साई नम्बर 3, अनि त्यसपछि दिनेश प्रजापति नम्बर 4।
को को नाम भन्?
उहाँ चारजनाको बिचमा प्रतिस्पर्धा हुनेछ र उहाँ चारजनाको बिचमा प्रतिस्पर्धा भनेको नम्बर 1 व्यावसायिक प्रो खेलाडीहरूलाई एउटा सम्मान पनि हो र अर्को कुरा चाहिँ हाम्रो गल्फ कोर्सको लागि एउटा ऐतिहासिक पल पनि हो।
जस्तो यहाँले आकर्षणको रूपमा पुरस्कार राशिमा घोडा पनि राख्नु भएको छ, त्यो घोडा राख्नुको पछाडिको अर्थ चाहिँ के?
घोडा राख्नुको पछाडिको अर्थ त्यो अब विदेशहरूमा चाहिँ मोटर गाडीहरू राख्ने चलन छ, तर हाम्रो त्यहाँको एउटा यातायात साधन भनेको घोडा हो। अनि दोस्रो कुरा चाहिँ त्यो घोडा राखेर घोडा सजाएर राख्यो भनेपछि एउटा युनिक पनि देखिन्छ भन्ने हिसाबले नै घोडा राखेको हो।
प्रतियोगीहरू त्यसप्रति चाहिँ कतिको आकर्षित हुँदो रहेछ?
उहाँ एकदम आकर्षित मात्रै होइन कि त्यहाँ त्यो टी बक्समा पुगेपछि त्यही घोडामाथि चढेर फोटो खिच्नेहरू पनि धेरै छन्। हजुर
यो पटक तपाईँले पहिला सधैँ एक दिन राख्नुहुन्थ्यो, यो अहिले भदौ 28 र 29 भने 2 दिन राख्नुभयो।
हजुर
2 दिन राख्दाखेरि खर्च बढ्ने त्यस्तो खालको केही सम्भावना रहने?
हजुर, खर्च त बढ्छ हजुर, खर्च त 100%। पहिले एक लन्च एउटा ब्रेकफास्ट र एउटा डिनरमा उम्किन्थ्यो, अहिले त दुईवटा लन्च दुईवटा ब्रेकफास्ट दिनुपर्छ, त्यसै खर्च बढ्ने भयो। तर मुख्य कुरा के हो भन्दाखेरि यसको इन्टरनेसनल लेभल चाहिँ 18 होल खेल्नुपर्ने भएको हुनाले पहिला हाई अल्टिच्युडको इफेक्टले गर्दाखेरि 9 बाहेक नखेलौँ भनेर सबैको सजेसन सुनेर चाहिँ त्यो 9 मात्रै खेलियो। तर अहिले चाहिँ एक दिन 9 खेल्ने, दोस्रो दिन 9 खेलेर 18 होलको चाहिँ सबै चाहिँ त्यो पोइन्टेड गरेर अनि बल्ल चाहिँ विजेताहरू घोषणा गर्ने भन्ने लक्ष्य छ। त्यही भएर
जस्तो खेलाडीहरूलाई त्यहाँ पुग्ने आम सर्वसाधारणलाई चाहिँ अब स्वास्थ्यले पनि समस्या पार्न सक्छ, त्यस्तो हिसाबमा तपाईँहरूको यहाँले चाहिँ कस्तो खालको योजना बनाउनुहुन्छ?
अब त्यसको लागि चाहिँ मुख्य कुरो चाहिँ हाम्रो त्यहाँको हेल्थ सेक्सनहरू छ, उहाँहरू स्ट्यान्ड बाई नै हुन्छ। लोमान्थाङ गाउँपालिकाको हेल्थ असिस्टेन्टहरू त्यहाँ त्यो प्ले ग्राउन्डमै हुन्छ। र दोस्रो कुरा चाहिँ अब अहिले त यातायातको सुविधा राम्रो छ अनि हाम्रो गाडीहरू चाहिँ एकदम रेडी हुन्छ। र अनि अर्को कुरा चाहिँ अब अहिले हाम्रो गल्फर साथीहरू हेलिकप्टरको मालिकहरू नै छन्, अनि उहाँहरूसँग चाहिँ हामी निरन्तर त्यो सहकार्यमा बसिरहेको छौँ। केही परिहाल्यो भनेपछि हेलिकप्टर धरी हामीले रेस्क्युको लागि चाहिँ झिकाउनलाई।
धन्यवाद यो कुराकानीको लागि।
हजुर, एकदम धन्यवाद हजुरलाई।